नमस्कार, म विकासमान श्रेष्ठ, ललितपुर महानगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष एवं ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा सांस्कृतिक समितिको संयोजक। ललितपुर महानगरपालिका वडा नम्बर 5 को यो वडा चारैतिर विभिन्न वडाले घेरिएको वडा एउटा चिटिक्क सुन्दर वडा हो, जसमध्येमा यो वडालाई 15 नम्बर वडा, 14 नम्बर वडा, 19 नम्बर वडा, 20 नम्बर वडा र 13 नम्बर वडाले चाहिँ यो वडालाई घेरेको छ। वडा नम्बर 5 हाम्रो लगनखेल बस स्टपबाट कुमारीपाटी हुँदै, जावलाखेल हुँदै, आइरन टार हुँदै, चक्रपथ हुँदै श्री महालक्ष्मी थान चोकबाट आएर विद्युत प्राधिकरण हुँदै फेरि लगनखेलसम्म जाने एकदम सानो वडा पर्दछ। यस वडामा 6367 जनसङ्ख्या, 8426 जनघनत्व,
0.7635
क्षेत्रफल र 1516 घरहरू यस वडामा पर्दछ भने यो चाहिँ तपाईँको पहिलाको जनगणना अनुसार हो र अहिले जनसङ्ख्या पनि वृद्धि भएको छ, घर सङ्ख्या पनि वृद्धि भएको छ। र यो वडामा अति नै महत्त्वपूर्ण मन्दिरहरू जस्तै श्री महालक्ष्मी मन्दिर, श्री जगन्नाथ मन्दिर, दक्षिणकाली मन्दिर, यसै गरेर यहाँ ऐतिहासिक न्हू रानी पोखरी, यस वडामा हाम्रो शैक्षिक हब भने पनि हुन्छ। देशकै ठुल्ठुलो कलेजहरू र स्कुलहरू यसै वडामा पर्दछ भने ललितपुर जिल्लाकै प्रमुख प्रशासन केन्द्र सिडिओ कार्यालयदेखि सबै यसै वडामा पर्दछ।
स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान, त्यसै गरेर मुस्लिम आयोग।
यस वडामा चाहिँ यहाँकै सबभन्दा ठुलो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान यानि पाटन हस्पिटल पनि पर्दछ।
हामीले भोट माग्दाखेरि हामीले आफ्नो घोषणापत्र मार्फत लेखेका थियौँ, हाम्रो उम्मेदवारी भनेको यो वडाको समृद्धिको लागि, यो वडाको विकासको लागि हाम्रो उम्मेदवारी थियो र यो उम्मेदवारी पनि अझ बढी भारीभन्दा भारी मतले वडावासीले जिताउनु भयो र यसको लागि चाहिँ म वडावासीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। ललितपुर महानगरपालिका वडा नम्बर 5 को यो वडा एउटा चारैतिर विभिन्न वडाले घेरिएको वडा, एउटा चिटिक्क सुन्दर वडा हो र हाम्रो मनस्थितिमा यो वडालाई समृद्ध र विकासोन्मुख गर्नको लागि हामीले यस वडामा रहेका पिचहरू गर्न बाँकी पिचहरू, ढल राख्ने बाँकी ढलहरू र अपाङ्ग मैत्री फुटपाथ बनाउनेदेखि लिएर आएर यो ऐतिहासिक न्हूपोखरी यसको मास्टर प्लान बनाएर यो वडाको विकास गर्ने क्रममा हामी लागिरहेका छौँ। यसै गरी सांस्कृतिक क्षेत्र श्री महालक्ष्मी मन्दिरमा पनि मास्टर प्लान अनुसारले हामीले विकास निर्माणहरू गरेका छौँ। यसै गरेर हाम्रो ऐतिहासिक पोखरीमा पनि अहिले हामी मर्मत सम्भारतिर लागिरहेका छौँ र वडामा अपाङ्ग मैत्री नै होस् भनेर विभिन्न स्थानमा हामीले पेटीहरू बनाइरहेका छौँ। यसपालि पनि हामीले यो अपाङ्ग मैत्री फुटपाथ बनाउन यसपालि पनि 3 ठाउँमा गर्न लागिरहेका छौँ र यसै क्रममा हामीले यस वडालाई स्वच्छ, सफा, हराभरा, धुवाँ धुलो रहित सुरक्षित वडा बनाउने हाम्रो जुन उद्देश्य छ त्यो उद्देश्यलाई पुरा गर्नको लागि हामीले वडावासीहरूलाई कुहिने र नकुहिने फोहोरको भाँडो डस्टबिन हामीले वितरण गरेका छौँ र अझ पनि गर्दै जानेछौँ। र यसै गरी हरियालीको लागि हामीले विभिन्न स्थानमा धुपीका बोटहरू रोपेका छौँ र गमलाहरूमा धुपीका बोट राखेर वडाको विभिन्न स्थानमा हामीले धुपीका बोट सहितको रोपिरहेका छौँ। यसै गरी सुरक्षितको लागि उज्यालो वडा बनाउने हाम्रो उद्देश्य अनुसारले हामीले वडाको विभिन्न स्थानमा नयाँ बत्ती राखेका छौँ र अझ राख्ने क्रम जारी छ र सुरक्षित होस् हाम्रो वडावासी भनेर विभिन्न स्थानमा हामीले सीसीटिभी राखेका छौँ, जुन सीसीटिभीले गर्दाखेरि हामीले विभिन्न क्राइम रहेको अपराध गरेका मान्छेहरू पनि पक्रन सफल भएका छौँ। यसरी धुलो नरहोस्, धुलो रहितको होस् भनेर हामीले यस वडामा पिच गर्ने सङ्ख्या सबै सिधाइसकेका छौँ भने पिच गर्न नपर्ने ठाउँमा हामीले ब्लकहरू छाप्ने र एसियन कङ्क्रिटहरू छाप्ने र त्यहाँनिरबाट धुलो नआओस् भनेर कुनै कुनै ठाउँमा हामीले ढुङ्गा छाप्ने र ढलान गर्ने कार्य पनि गरिरहेका छौँ, जसले गर्दाखेरि स्वच्छ, सफा, हराभरा, धुवाँ धुलो रहित सुरक्षित वडा बनाउने हाम्रो जुन आकाङ्क्षा छ त्यो पुरा हुनेछ। र दैनिक रूपमा हामीले वडामा विभिन्न स्थानमा बढाल्नको लागि पनि कुचिकारको व्यवस्था गरेको छौँ, जसले दैनिक बढालेर त्यहाँको फोहोरहरू लाने गर्दछन् भने हामीहरूले अवेरनेसको लागि विभिन्न स्थानमा ब्यानरहरू टाँगेका छौँ। कसैले काहीँ जथाभावी फोहोर फाल्यो भने त्यो फोहोर फाल्ने मान्छेलाई कडाभन्दा कडा कारबाही गर्ने उद्देश्य अनुसारले ब्यानर टाल्दाखेरि अहिले ललितपुर महानगरपालिका वडा नम्बर 5 मा सम्पूर्ण वडावासीको सहयोगले जहाँ पाए त्यहीँ धुलो फाल्ने काम भएको छैन। हाम्रो सपना, हाम्रो भिजन भनेको यो वडा चिटिक्क परेको वडा होस् र यो वडामा आउनासाथ सबैले एउटा गर्व गर्ने महसुस होस् भन्ने हिसाबले हामीले विभिन्न स्थानमा हामीले डस्टबिनहरू राखेका छौँ, सानो सानो टुक्रा फोहोरहरू जुन मलाई भनेर राखेका छौँ। यसरी हामीले वडाको जुन विकास निर्माणको लागि र वडा एउटा समृद्ध वडा बनाउनुको लागि हामीले जसरी लागेका छौँ त्यसमा चाहिँ सम्पूर्ण वडावासीको चाहिँ हात छ। यो वडामा चाहिँ भएका आदरणीय आमा बुवाहरूको पनि सुरक्षा हुनुपर्छ भन्ने हिसाबले हामीले वृद्धहरूको लागि सम्मान गर्ने कार्य चलाउँदै आएका छौँ। जसअनुसार कहिले हामी उहाँहरूलाई धार्मिक अवलोकन भ्रमण गराउँछौँ, पौष्टिक आहार वितरण गर्छौँ र उहाँहरूलाई कहिलेकाहीँ बिरामी हुँदाखेरि पनि औषधिहरू पनि हामीले वितरण गर्दै आएका छौँ, जसले गर्दाखेरि हामीले ज्येष्ठ नागरिकहरू राम्रोसँग होस् र उहाँहरूको सम्मान होस् भनेर सम्मान गर्ने कार्य गरिरहेका छौँ भने हाम्रो वडामा रहेका महिला समूहहरूको आर्थिक उन्नति होस् र आफू चाहिँ कसैको भरमा पर्न नपरोस् र सिप सिकोस् र आफ्नै खुट्टामा उभिन सकोस् भन्ने हिसाबले हामीले महिला दिदीबहिनीहरूलाई, वडाका महिला दिदीबहिनीहरूलाई हामीले दाजुभाइहरूलाई विभिन्न ट्रेनिङहरू दिएका छौँ, जुन ट्रेनिङ अनुसारले हामीले एउटा ड्राइभिङ ट्रेनिङ, बारिस्टा कफी बनाउने ट्रेनिङ, सिलाइ बुनाइ ट्रेनिङ, ब्युटिसियनको ट्रेनिङ, सेयर बजार सम्बन्धीको ट्रेनिङ, मोबाइल एप सम्बन्धीको ट्रेनिङ लगायतका विभिन्न ट्रेनिङहरू हामीले दिएका छौँ, जसले गर्दाखेरि यस वडाका ट्रेनिङ लिनुभएका दिदीबहिनीहरूले आफ्नो आर्थिक उन्नति गर्ने काम गरेका छन्। वडाको लागि, विकास निर्माणको लागि र वडाले जुन सोच राखेको छ यो वडालाई कस्तो बनाउने भन्ने विषयमा सम्पूर्ण वडाका महिला समूह, टोल विकास संस्थाहरूले हामीलाई सहयोग गरेको छ। हामीले महिलाहरूलाई विभिन्न ट्रेनिङ दिइरहेका छौँ। यसको मूल मन्त्र हो आफ्नो आत्मनिर्भरता होस् र कसैको कमाइ खानु नपरोस् र फ्री समयमा पनि घरमै बसेर काम गरेर चाहिँ केही धन आर्जन गर्न सकोस् भन्ने हाम्रो उद्देश्य रहेको छ भने युवाहरूको लागि चाहिँ हामीले यही देशमा बसेर यही वडामा बसेर के गर्न सकौँ, विदेशी मात्र जान नपरोस् भन्ने हिसाबले उहाँहरूलाई पनि रोजगारमूलक र उहाँहरूलाई पनि सिपमूलक ट्रेनिङहरूदेखि लिएर उहाँहरूलाई विभिन्न स्थानमा भ्रमण गराएर विभिन्न ट्रेनिङहरू चाहिँ गरिरहेका छौँ। र यसरी हाम्रो युवाहरू, हाम्रो महिलाहरू बेरोजगारी बस्न नपरोस्, रोजगारी होस् र एकदम स्वाभिमानी होस् भन्ने हिसाबले चाहिँ हामीले कुनै पनि समूह आएर यदि हामी यो रोजगार गर्न चाहन्छौँ, हामीलाई यो काम चाहियो भन्दाखेरि हामीले 0% ब्याजमा रु 5 लाख रुपियाँ पनि उहाँहरूलाई दिने, बिना ब्याजमा चाहिँ आर्थिक सहयोग गर्ने गरेका छौँ। र हरेक वर्ष हामीले यस वडाका वासीहरूलाई मात्र होइन, बाहिरी वडावासीहरूलाई पनि वार्षिक छात्रवृत्ति झन्डै मेरो अवधि अहिले 7 वर्षको अवधिमा झन्डै 400 चान्चुन छात्र छात्रीहरूलाई हामीले चाहिँ छात्रवृत्ति प्रदान गरेका छौँ र यसपालि पनि जारी रहन्छ। युवाहरूको हकमा वडाले युवाको भूमिका के हो र युवाहरूले दुर्व्यसनतिर लाग्नु हुँदैन। युवाको भूमिका भनेको यो देशको लागि र जनताको लागि गर्नुपर्छ, सामाजिक काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले युवाहरूलाई पनि विभिन्न ट्रेनिङहरू दिइरहेका छौँ भने उहाँहरूलाई पनि विभिन्न ठाउँमा भ्रमण गराएर हामीले चाहिँ उहाँहरूलाई सक्षम बनाउनतिर हामी लागेका छौँ। बालबालिकाहरूको हकमा भनेको उहाँहरूको चाहिँ ट्यालेन्ट सो र आफूले जानेका कुराहरू सो गर्ने र उहाँहरूलाई बुझाउनु पर्नेहरू कुराहरू ट्रेनिङहरू दिने र हामीले उहाँहरूलाई उन्नत होस् र एउटा सक्षम होस् भनेर विभिन्न समयमा विभिन्न स्थानमा लाने काम गरेका छौँ भन्दाखेरि उहाँहरूले आफ्नो ट्यालेन्ट चाहिँ मेरो यो छ भन्ने कुरा देखाउनुको लागि पनि हामीले कार्यक्रमहरू गर्दै आएका छौँ।
जाने ना जाने तू हाँ जाने है जमाना जी, नजरें उठा के हमें तुमको उठाना जी आए ना।
मुहार सिँगारले चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। मानिसहरू तिम्रो मुस्कानै नपाउने, ए जे सोचौ तिमी त्यही नै हो मलाई चाहिने।
वडाको विकास गर्छौँ भनी अघि बढेका हाम्रा पाइला, वडाको विकास गर्छौँ भनी अघि बढेका हाम्रा पाइला, तिमीले समय पछार्छौ भनी सुस्ताएका पक्कै होइनन्। अन्धकार हाम्रो वडा उज्यालो बनाउन अघि बढेका हामी, अन्धकार हाम्रो वडा उज्यालो बनाउन अघि बढेका हामी, बत्ती चोरी फुटाइदिन्छौ भनी सडक बत्ती हालेका होइनौँ।
उराठमय वडा हरियाली बनाई विश्राम लिने सोचेका हामी। उराठमय वडा हरियाली बनाई विश्राम लिने सोचेका हामी। तिमीले चोरी बिरुवा उखल्छौ भनी ठाउँ ठाउँमा गमला राखेका होइनौँ। तिमीले चोरी बिरुवा उखल्छौ भनी ठाउँ ठाउँमा गमला राखेका होइनौँ।
भने ललितपुर महानगरपालिका वडा नम्बर 5 मा ऐतिहासिक, धार्मिक र पर्यटकीय क्षेत्र पनि उत्तिकै भएको हुनाले महालक्ष्मी मन्दिरमा हामी विकास निर्माणमा लागिरहेका छौँ। जुन मास्टर प्लान अनुसारले भन्दाखेरि हामीले अब त्यहाँ पार्टी बनाइसकेका छौँ। त्यसपछिबाट त्यहाँ हामीले गार्डन बनाइरहेका छौँ। त्यहाँ पनि अब अहिले सुरक्षाको लागि प्रहरीको व्यवस्था गरेका छौँ भने यो महालक्ष्मी मन्दिरको 24औँ वर्ष 25 वर्ष अगाडिदेखि रोकेको पाइयो जात्रा हामीले सञ्चालन गरेका छौँ। झन्डै 28 वर्षदेखि रोकेको हाम्रो खट जात्रा, चैत दसैँमा हुने खट जात्रा पनि पोहोर सालदेखि हामीले सुरु गरेका छौँ। आन्तरिक पर्यटन र बाह्य पर्यटन बढोस् भनेर दसैँदेखि तिहारसम्म, दीपावलीसम्म हामीले झिलिमिली बत्ती बालेर ललितपुर महानगरपालिकाको ऐतिहासिक एउटा चाहिँ महालक्ष्मी मन्दिरको परिचय दिने र सबैजना यहाँ आउने हामीले वातावरण पनि बनाइरहेका छौँ। यसै गरी हामीले हरेक इन्द्रजात्राको दिनमा सम्पूर्ण वडावासी र पाहुनाहरूलाई समयबजी राखेर आफ्नो संस्कृति र कल्चरको झल्को दिने र सम्झाउने काम पनि गरेका छौँ। यसै चैते दसैँमा श्री दक्षिणकाली मन्दिरमा हामीले चाहिँ समयबजी र पूजाआजा कार्यक्रमहरू गरेको छौँ। यसै गरी शिवरात्रिको दिनमा जगन्नाथ मन्दिरमा एउटा रङ रोगनदेखि लिएर पूजाआजा गर्ने कार्यक्रमको लागि पनि हामीले रकम छुट्याएका छौँ भने आफ्नो धर्म संस्कृति बचाइराख्नको लागि हामीले श्री महालक्ष्मी मन्दिर भजन मण्डललाई पनि वार्षिक रु 50,000 रुपियाँ दाम चाहिँ उहाँहरूलाई दरबन्दीमा राखिदिएका छौँ। यसै गरी जगन्नाथ मन्दिरमा पनि हामीले वार्षिक 50,000 रुपियाँ दरबन्दीमा राखिरहेका छौँ। जस अनुसारले चाहिँ हाम्रो भजन गर्ने, हाम्रो पूजा गर्ने, हाम्रो संस्कृतिहरूको रक्षा गर्ने काम चाहिँ अहिले भएको छ। र यसै गरी हामीले विभिन्न चाडहरूमध्येमा हामीले महिलाहरूको लागि पनि एउटा महिलाहरूको महान तिज पर्वमा पनि विभिन्न अवेरनेस कार्यक्रम राखेर महिलाहरूलाई पनि हामीले तिज विशेष कार्यक्रम गर्ने गरेका छौँ।
हामीले चाहिँ यसपालिदेखि वडावासीको लागि सद्भाव हेर्ने प्रेमको होली भनेर हामीले वडावासीहरू बिचमा होली खेली शुभकामना आदान प्रदान गर्ने कार्य पनि सुचारू गरेका छौँ। यसै गरी हामीले वडावासीहरूको लागि कुनै पनि कमी कमजोर नहोस् र कुनै पनि खट नहोस् भन्ने हिसाबले हामीले वडाको चाहिँ आफ्नै पेज खोलेका छौँ र त्यो पेजमा सब कुनै समस्या परेको छ भने हामीलाई सुझाव दियो भने 10 मिनटको भित्रमा हामीले त्यो समस्या समाधान गर्न लागेका छौँ भने हामीले पेपरलेस पनि बनाउन खोजिरहेका छौँ। जस अनुसारले वडावासीहरूले वडामा कुनै सिफारिस लिनु पर्यो भने मोबाइल एपबाट या मोबाइल एपबाट मोबाइलबाटै तपाईँले कुन सिफारिस लिनलाई के गर्नुपर्छ भन्ने कुरा छ भने मोबाइल एपबाट नै हाम्रो सिफारिसको लागि माग गर्न सक्छ भने त्यो गरेको आएको 5 मिनटभित्रमा हामीले वडावासीहरूलाई सिफारिस दिने पनि गरेका छौँ। यसै क्रममा हामीले चाहिँ वडाका सम्पूर्ण बालबालिका वृद्ध सबै स्वस्थ हुन् भन्ने कारणले हामीले चाहिँ वडा स्वास्थ्य कार्यान्वयन समितिबाट दैनिक डाक्टर उपलब्ध गराएर चेक जाँच पनि गरिरहेका छौँ भने हामीले विभिन्न स्वास्थ्य शिविर पनि सञ्चालन गर्दै आइरहेका छौँ र हाम्रा टिएचपी र भोलिन्टियरहरूलाई अझ चुस्त दुरुस्त बनाउनुको लागि पनि हामीले उहाँहरूको क्षमता अभिवृद्धिको लागि पनि ट्रेनिङ लगायत अवलोकन भ्रमण गराएर उहाँहरूलाई चाहिँ वडाको सेवामा दिनरात खटाइरहेको अवस्था पनि छ। यसै गरी हामीले बाल विकास केन्द्र जुन अवस्थामा थियो, एउटा सानो कोचेको एउटा अँध्यारो कोठामा भएको बाल विकास केन्द्रमा पनि हामीले भवन निर्माण गरेर अहिले हामीले एकदम राम्रो बनाएका छौँ। हिजो 10-12 जना मात्र बालबालिका हुने ठाउँमा अहिले चाहिँ झन्डै हामी 20-22 जना बालबालिका राख्न सक्षम भएका छौँ। जुन ठाउँमा दिनभरि महिला आमा बाबा दिदी आमाहरू र अफिस होल्डरहरू आफ्नो बच्चालाई त्यस ठाउँमा राखेर आफ्नो काम गर्न सकोस्, आफ्नो पसलमा काम गर्न सकोस् भनेर हामीले निःशुल्क रूपमा बाल विकास केन्द्र खोलेका छौँ। वडामा भएका पसलहरू, वडामा भएको सङ्घ संस्थाहरू र वडामा रहेका मासु पसलदेखि सम्म ठाउँमा चाहिँ हामीले राम्रो खाद्य सामानहरू बेचेको छ कि छैन, संस्था दर्ता भएको छ कि छैन भन्ने कुराको हामीले बेला बेलामा अनुगमन पनि गर्ने गरेका छौँ। यसै गरी हामीले वडामा एक्सिडेन्ट नपरोस्, दुर्घटना नहोस्, तीव्र गतिमा चाहिँ मोटरसाइकलहरू नआओस् भन्ने हिसाबले ठाउँ ठाउँमा हामीले स्पिड ब्रेकर राख्ने काम गरेका छौँ भने हामीले मिररहरू कुना कुनामा जुन ऐनाहरू राखेर दुर्घटना नहुने ऐनाहरू राख्ने कामहरू पनि हामीले गरेका छौँ र यो कामलाई निरन्तरता दिन हामीहरूले चाहिँ आउने वर्षमा पनि हामी सम्पूर्ण स्थानमा दुर्घटना नहोस् भनेर यी कामहरू हामीले गर्ने लक्ष्य लिएका छौँ। अहिले विकास निर्माणको क्रम बढिरहेको अवस्था र यस वर्षको विकास निर्माणमा हाम्रो बजेटमा झन्डै 70% बजेट हामीले युज गरिसकेको अवस्था छ र अब हामीले कुमारीपाटीदेखि हाम्रो दक्षिणकाली हुँदै अहिले हाम्रो पुरानो भूमि स्टारसम्म पनि अपाङ्ग मैत्री फुटपाथ बनाउने सुरु हुँदैछ भने अन्य स्थान भनेको हाम्रो चाहिँ एभिएम चोक र एभिएम चोकमा बाट चाहिँ 13 र 5 र 14 को बोर्डरमा पनि हामीले फुटपाथहरू चाहिँ अपाङ्ग मैत्री बनाउँदैछौँ। यसरी विभिन्न स्थानमा यो हामीले विकास निर्माण गर्ने क्रममा यसपालि नै झन्डै 30 लाखकोले हामी हाम्रो ग्राउन्ड फुटबल ग्राउन्डदेखि हामीले चाहिँ माथि झन्डै सरस्वती मन्दिरसम्म जहाँनिर चाहिँ तल्लो लो लेभलको ढल नजाने काम थियो, त्यो ढल पनि यसपालिदेखि नै खन्नेछ भने यो ढल खनिसकेपछि चाहिँ हाम्रो वडामा ढल राख्ने काम पनि सम्पन्न हुनेछ र पिच गर्ने काम पनि अहिले हाम्रो एभिएम भित्र छिर्ने ठाउँमा हामीले पिच गरिसकेका छौँ र यो पिच गर्ने काम पनि सकेको छ भने अब जुन पिचहरू बिग्रेका छन्, जुन मेलेन्चीले गर्दाखेरि पिचहरू फोरेका छन्, ती सबै पिचहरू टाल्ने र सम्पूर्ण घरमा मेलेन्चीको पानी पुर्याउनेको लागि हामी अहोरात्र खटिरहेका छौँ। जसअनुसार अहिले 90% घरमा हाम्रो मेलेन्चीको पानी पनि आइसकेको अवस्था छ भने अब रहेको 10% बाँकी रहेको जुन पाइप पानी नआउने ठाउँको लागि चाहिँ हामी मेलेन्चीका इन्जिनियरहरूसँग र मेलेन्चीका मान्छेहरूसँग लागि परिरहेका छौँ र यो पनि हामीले मेलेन्चीको पानी पनि सम्पूर्ण घरमा पुर्याउने हामीले लक्ष्य लिएका छौँ भने हामीले विभिन्न स्थान मठ मन्दिरहरू विभिन्न ठाउँहरूमा चाहिँ रङरोगन लगाएर सफा गर्ने गरेका छौँ। हरेक वर्ष हामीले कुमारीपाटी, महालक्ष्मी मन्दिर, स्वास्थ्य कार्यालय, यस्तै गरेर दक्षिणकाली विभिन्न स्थानमा हामीले चाहिँ रङरोगन गरेर चाहिँ हामीले सफा गर्ने र त्यहाँको सफाइमा लाग्ने गरिरहेका छौँ र यसको निरन्तरता हामीले दिएका छौँ। र हाम्रो सोचमा यो वडालाई एकदम कमलको फुल जस्तो बनाउने हाम्रो सोच छ। यो सोचलाई साकार पार्नको लागि हामी निरन्तर अघि बढिरहेका छौँ र यसै क्रममा यो ऐतिहासिक न्हू पोखरी जुन ललितपुर महानगरपालिका वडा नम्बर 5 मा पर्छ, त्यो न्हू पोखरीलाई पनि मास्टर प्लान अनुसार बनाएर मास्टर प्लान अनुसारले चाहिँ कार्य गर्न थाल्ने सुरु गरिसकेका छौँ र यसपालि महानगरपालिकाबाट 1 करोड दिएकोमा यसको लागि टेन्डर पनि खोलिसकेको अवस्था छ भने यसैकै एक कुनामा पोखरीको स्होर नबिग्रिने गरेर हामीले चाहिँ वडा अफिस पनि त्यहाँ बनाउनको लागि प्रस्ताव गरेका छौँ र यसरी वडा भवनदेखि सबै चिज बनिसकेपछि वडावासीलाई सजिलैसँग चाहिँ हामीले सुविधाजनक रूपमा चाहिँ सेवा गर्न पाऊँ भनेर हामीले चाहिँ विभिन्न कामहरू गर्दै आइरहेका छौँ र यसको लागि चाहिँ म वडावासीहरूलाई मुडी मुडी धन्यवाद दिन चाहन्छु।